बज्रबाराही जङ्गलमा आयोजित प्रकृतिमा हामी कला प्रदर्शनीमा हामीलाई ऊर्जा दिन उपस्थित कार्यक्रमका प्रमुख अतिथि गोदावरी नगरपालिकाका प्रमुख श्री गजेन्द्र महर्जनज्यू, वडा नम्बर 11का अध्यक्ष निलबहादुर देसारज्यू, वडा नम्बर 13का अध्यक्ष भास्कर थापाज्यू तथा उपस्थित कलाप्रेमी जनसमुदायहरू, 2055 सालदेखि यही जङ्गलमा हामी हाम्रो कला संस्कृति र सम्पदा खोलिरहेका छौँ। बज्रबाराहीको यो धार्मिक जङ्गलमा चित्रकला झुन्ड्याएर प्रकृतिसँग चित्रकलाको प्रेम गाँसिरहेका छौँ। हाम्रो यो कार्यमा उत्साह दिने जो यहाँ भौतिक रूपमा उपस्थित हुनुहुन्छ या नभए पनि जसले हाम्रो कार्यमा शुभेच्छा प्रकट गर्नुभएको छ, सबैमा वादे कला स्टुडियोको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। चापागाउँ आफैमा कला संस्कृति र सम्पदाले भरिपूर्ण सहर हो। कलाको सहरको रूपमा परिचित ललितपुरभित्र बेग्लै पहिचान छ चापागाउँको। यो हाम्रो बेग्लै पहिचानलाई बचाएर पर्यटन विकास गर्ने हाम्रो कला संस्कृति र सम्पदाको संरक्षण आवश्यक छ। त्यो संरक्षणका लागि हाम्रो ज्येष्ठ नागरिकहरूमा रहेको प्रतिभा, क्षमता, ज्ञान र वृद्धि युवा पुस्ता र बालबालिकाहरूमा हस्तान्तरण आवश्यक छ। त्यो प्रयासमा वादे कला स्टुडियो पूर्ण प्रतिबद्ध छ। अर्को कुरा, कला संस्कृति, पहिचान र सम्पदाको संरक्षणमा नागरिकको भूमिका आवश्यक रहन्छ। यद्यपि सरकारले यसको संरक्षणमा नैतिगत रूपमा मात्र होइन, वार्षिक बजेटमा नै स्पष्ट व्यवस्था गर्ने आवश्यक छ। यति बेला म यो कुरा भन्न चाहन्छु कि गोदावरी नगरपालिकाले आफ्नो भवन बनाउँदैछ। त्यो भवन नेपाली मौलिक कलाले भरिपूर्ण नेपाली कालीगढका मौलिक संस्कृति झल्कने नेपाली चित्र र मूर्तिको अनुपम सङ्गमको रूपमा बन्दी गरेको भवनमा स्थान पाउनेछ र पाउनुपर्छ भन्ने धारणा राख्न चाहन्छु। हाम्रो कलाले हामीबाटै सर्वप्रथम सम्मान पाउनुपर्छ। भवनको आर्किटेक्ट डिजाइन नै नेपाली मौलिक आर्किटेक्ट डिजाइनमा हुनुपर्छ भन्ने माग समेत गर्न चाहन्छु। अन्त्यमा गोदावरी नगरपालिकामा रहेका मठ मन्दिर, ऐतिहासिक धारा, पाटी पौवा, मूर्तिकला, चित्रकला र संस्कृतिको प्रोफाइल तयार पारी त्यसको संरक्षण र विकासको नगरपालिकाले काम गरोस्। सो कार्यमा हरेक ढङ्गले सहयोग र सहकार्य गर्न वादे कला स्टुडियो र संस्थामा आबद्ध कलाकारहरू तयार छन् भन्ने विश्वास दिलाउँदै कार्यक्रममा उपस्थित भएर हामीलाई हौसला दिनुहुने सबैमा पुनः धन्यवाद दिँदै कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु।